नीति कार्यक्रममा राष्ट्रपतिले सम्बोधन गर्नुभएको विषय थियो नि, अहिले भर्खरै मैले भने तपाईँलाई होइन, सञ्चार तथा सूचना प्रविधि एवं प्रणालीहरूको सुरक्षित र प्रभावकारी प्रयोगको लागि कानुनी र संस्थापन व्यवस्थापन गरिनेछ भन्ने छ होइन। त्यसको लागि चाहिँ डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जन गरिनेछ भन्ने छ। सूचना प्रविधिलाई सूचना प्रविधि सम्बद्ध निकायको पुनर्संरचना रिस्ट्रक्चरिङ गर्ने भन्ने छ। त्यो रिस्ट्रक्चरिङ गर्ने कामको लागि आज मैले होइन
अरू अब सञ्चार मन्त्रालयमा आउनु भएको छ, अब यहाँको योजनाहरू यसो सुनौँ न, के गर्दै कसरी जाँदै हुनुहुन्छ?
अब पहिलो दिनमा के हुन्छ होला, धेरै काम होइन।
तर पनि योजना हुन्छ नि त।
यो मिडिया सम्बन्धी विधेयकहरू पनि छन् होइन, छलफल गर्ने कुरा पनि छ।
होइन, अहिले म सबै सञ्चारकर्मी साथीहरू आज मैले के बोल्दैन।
क्यामेरा नअटाउनु, मोबाइल चाहिँ क्यामेरा।
मान्छेले के भन्छ, हाम्रो चलन कस्तो छ देखियो भने पदबाली गर्ने दिन ठुल्ठुलो कुरा बोल्ने, अब त्यहाँको परिस्थिति केही पनि बुझेँ, मैले के पनि बुझेको छैन यहाँ होइन। आज म पहिलोपल्ट टेक्दैछु है, यहाँ आएर मैले धेरै कुराको चाहिँ नीतिगत अध्ययन गर्नु छ होइन, संस्थागत अध्ययन गर्नु छ, संरचनागत अध्ययन गर्नु छ, कानुनको चाहिँ के के पारको समस्या छन् होइन, सबै कुन चिज आजको आवश्यकता हो, परिमार्जन गर्नुपर्ने हो नयाँ बनाउनु पर्ने होला के होला, त्यसको बारेमा मेरो चाहिँ अहिले कुनै के अरे अध्ययन भइ नसकेका हुनाले आज बोल्दाखेरि हतार हुन्छ। यहाँ चाहिँ पपुलर हुनलाई धेरै धेरै ठुल्ठुलो कुरा बोलेर पनि केही फाइदा छैन। हामीले आज चाहिँ दिनुपर्ने चाहिँ आजको डेलिभरी हो, आजको समस्याको समाधान हो होइन। र यो समस्याको समाधान गर्ने कुरामा प्रतिबद्ध भएर लाग्ने प्रणका साथ म यहाँ आएको छु, त्यति मात्रै भन्छु मैले तपाईँलाई।